खासमा मैले यो भ्लग बनाउनु थालेको छोरीले गर्दा हो होइन, त्यो टाइम पास कलकत्तामा मलाई। अन्त तर मैले भ्लगमा के देखेँ भने यो पोजिटिभ चिजहरू क्या हामीले घरमा अब है, मेरो साथीहरू पनि छ धेरै, अब कस्तो भने हामी आमा बाउसित एट्याचै छैन, एट्याचै छैन, छँदै छैन अब क्या। अब बाहिर बाहिर केटाहरूसित दिलै गऱ्यो, हाँस्यो होइन, खेल्यो, अब नाना थरीको सबै कुरोहरू भनौँ न होइन, जे फ्रिक आउट गर्नु मात्रै। तर लाइफमा अब आमा र फ्यामिलीहरूसित क्लोज हुनुपर्ने रहेछ भनेर अहिले यो दिनहरूमा धेरै मैले बुझ्दैछु क्या। अब अहिले सासू छ, अस्ति आमा थियो, अहिले सासू। अब कसरी खुसी राख्नुपर्ने हामीले होइन, उनीहरूले हामीलाई राखिहाल्यो। जस्तै मैले उसको छोरी ल्याएको, तर छोरीलाई उसले राम्रो संस्कार दियो, पढायो, हुर्कायो होइन। अब अहिले मेरो हातमा छ, मैले अब उसको सोचेर पनि मैले सासूलाई राम्रो गर्नु पऱ्यो होइन। अब त्यो कुरोहरू चाहिँ हामीलाई याद हुँदै जाँदो रहेछ। र मैले यो भ्लग बनाउँदाखेरि धेरै कुरोहरू सिक्दैछु क्या। अब आइन्दादेखिको म यो नराम्रो पाथ अब म अप्नाउँदिनँ, म हिँड्दिनँ त्यो बाटो होइन। अब पोजिटिभ चिजहरू मात्रै गर्छु भन्ने मलाई एउटा क्या भित्रबाट एउटा उयो आएको छ क्या अब सोचमा। तर म अब नेगेटिभिटी मेरो जति पनि थियो त्यो हटाएर अब पोजिटिभपट्टि होइन, पोजिटिभिटी जति छ म है ग्रोथ गर्नु अब ग्रो चाहन्छु। र अहिले सासू छ, अस्ति आमा आएको थियो। अन्त अब तपाईँहरू हेर्दै जानुहोस् होइन, म राम्रै चिजहरू पठाउँदै जान्छु। फ्यामिलीको हुन्छ मेरो त प्रायः, म फ्यामिलीसितै घुमेकोहरू मात्रै हाल्छु, प्रायः म घुमेको मात्रै हाल्छु होइन। अतिसाको लागि हामीले उताबाट इस्कुस ल्याएको होइन, त्यसको लागि मोमो बनाइदिँदैछ। अनि सासूले उता मैदा गुन्ज्दैछ, म यहाँ प्याज काट्दैछु। सजिलो यो काटेको डर पनि पर्दैन त्यति हो, त्यो उयो गरी पनि बस्नु परेन। यही हो मेरो त अब मेन उयो। त्यो अतिसाको बेस्ट उयो हो यो इस्कुसको मोमो अतिसाको लागि। मलाई चाहिँ त्यति मन पर्दैन, तर अतिसाको लागि गर्नै पर्छ छोरीको लागि। आमाले मेरो लागि धेरै गरे, अब मैले पनि छोरीको लागि गर्नुपर्छ। सासू उता गर्दैछ, म तपाईँलाई सासूले मैदा घुस्दैछ हो, नघुस्नु भनेको, तर अब आमालाई पनि टाइम पासै चाहिन्छ, के गर्नु अब, नगर्नुहोस् भने पनि भएन हो। आमा आफै गर्छु भन्छ अब। दिपा हेर त, आफूलाई त अन्दाज हुँदैन, अब उनीहरूलाई देखाउनु पऱ्यो नि। हेर त प्याज यति भए हुन्छ होइन।
होगा होगा।
आमाले के गर्दैछ? मैदा?
आमा मैदा भुट्दैछ, म अचार पिन्दैछु।
यहाँ सासू मार्दैछ।
ग्यासै थाहा हुँदैन। चिसोले होला।
त्यहाँ प्याज यतिको मिन भयो हो, त्यहाँ बुढियाले रेडी गर्दैछ। यहाँ मेरो सासु आमा उयो गर्दैछ, के अरे मैदा, आमाले मैदा गुसिसकेछ, मैदा गुसिसकेछ आमाले। के अरे? हजुर? फिलिङ्गे गर्छ। आमाको फेभरेट। फिलिङ्गे बिना त सक्दैन नि त आमा। हाम्रो आमाले फिलिङ्गे बिना त खानै चाहिन्छ चाहिन्छ।
ओछ्यान त क्लियर गरेन होला।
हँ?
ओछ्यान त्यतिकै।
अब क्लियर गर्छु नि, भर्खर त सुरु भएको।
क्लियर गरेपछि बनाउनु सजिलो हुन्छ नि।
न। कहाँ बनाउने?
उता बनाउनु।
म त जान्दिनँ है।
म र आमा।
म त त्यस्तो बनाउनु जान्दिनँ कि आमा, अलिअलि मोमो नि।
आमा पनि त जान्दैन।
होइन, आउँछ, आउँछ। ढिलो, अलिक ढिलो क्या, अलिक उयो भयो, के अरे, टालिँदैन हौ।
म पनि त्यस्तै हो, तपाईँ जस्तै हो। है दिपा? यो मेरो बुढियाले होइन यहाँ हालेर अब मुछ्ने काम यताउता गर्दैछ। अब कलकत्तामा इस्कुसको मोमो चाहिँ अब मजै आउँछ होला, किनभने यहाँ इस्कुस पाउँदैन नि, 130 अरे यहाँ त केजीको पनि।
त्यो पनि छैन, अनलाइन मगाएको
हँ, अनलाइनमा?
बजारतिर त छैन नि। अनि अनलाइन मगाउँदा 122 हो।
आज चाहिँ अब उयो इस्कुसको मोमो पार्टी हाम्रो।
दार्जिलिङबाट आएको इस्कुस।
दार्जिलिङबाट हामीले अस्ति लिएर आएको। आज अतिसाको चाहिँ फेभरेट हो है। आमा त बस्नुभएछ त।
एकछिन रेस्ट काम गर्नु।
अस्ति आमा, योपालि सासू, मजा आउँदैछ।
सेवा गर्दैछौ, फल पाउँछौ।
सेवा गर्दैछु।
फल पाउँछ।
फलको आशामा मैले कहाँ गरेको त हौ।
र पनि भगवान्ले हेर्छ नि त।
तर यो भ्लगले चाहिँ मलाई सिकाउँदैछ, फ्यामिलीसित चाहिँ म चाहिँ एकदमै एट्याच बढ्दैछ मेरो एट्याचमेन्ट है। राम्रै हो। मलाई बोरिङ त भएको छैन होला नि आमा? बोरिङ त भएको छैन?
ए, अहिले त भएको छैन त।
भएको छैन होइन? तपाईँलाई म बोरिङ हुनु त दिँदिनँ नि।
मोबाइल नभए त बोरिङ हुन्थ्यो नि है।
हजुर?
मोबाइल नभए त बोरिङ हुन्थ्यो नि।
ए, मोबाइल नभए?
अँ।
मोबाइल नभए त बोरिङै हुन्छ नि है। अब एक दुई दिनमा घुम्नु जानुपर्छ नि आमा ल। भोलि अब उयो घर खोज्दा खोज्दा उयो भइहाल्छ हो, टाइम गइहाल्छ। न्यु मार्केट पनि भोलि जाउँ न ल।
है?
न्यु मार्केट पनि भोलि जाउँ न। मोमो बनाइन् अतिसाको लागि, आमाले बेलिन्।
सबैको लागि नि। अतिसाले मात्रै खान्छ।
अतिसाको त्यो उयो छ नि त, बेस्ट हो नि, फेभरेट।
फेभरेट।
मेरो त होइन त्यस्तो।
कोही छ भन्छ होला फेरि।
ताना त बिस्तारै खानु, बिस्तारै। म चाहिँ अब बनाउने कोसिस गर्ने
पहिला त बनाएकै हो नि।
अलिअलि।
अहिले पो बिर्स्यो।
दिँदैन नि मजाले उसले सुषमाले मजाले यत्रो क्या त्यो उसको पर्दाको छ नि, यत्रोले मजाले सट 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 मजाले बनाएको हौ। पर्दाको त्यो रड हुन्छ नि, त्यसले यत्रो रडले नि सट बनाएको।
हजुर, हजुर। ए, उस त्यो बानी भएको नि त है उनीहरूलाई। बानी भएको।
कसले कसले?
अँ, त्यो
होइन, पहिला त हाम्रो त बाबाले बनाउनुहुन्थ्यो है, आमाले बनाउँदैन। सानोमै सिक्यो मोमो बनाउनु है। अछाले चाहिँ नि मोमो बनाउनु सानोमै सिकेको नि।
अस्ट्रेलिया भनेको।
अँ, सिक्दै सानो उमेरमै।
काट्दै पो हो त।
निश्चल पनि सक्सेस भयो मोमो बनाउनु। पहिला काठमाडौँमा बनाएको, आज बनाएको रहेछ तपाईँहरूले पनि त है।
खाना बनाउनु। त्यही चाहिँ निश्चल।
खाना बनाउनु सबै नि, फुल। बाबा त अलराउन्डर। निश्चलहरूको बाबा, हाम्रो ससुरा अलराउन्डर।
ए, खाना पकाउनु।
खाना पकाउनु पनि हो, आर्ट्स गर्नु पनि, फुलहरू हो, सबै कुरामा नि।
फुलको
गिटार बजाउनु।
फुलको चाहिँ बुढा आइसकेको थियो है।
म चाहिँ दुई बक्टु बनाएर साइड लागेको, अब दिपाले बनाउँदैछ,
तर त्यस्तै छ।
टिपट बजार त होइन।
होइन होइन, यहीँ यहीँ छ हौ, उता जानु पर्दैन।
आमाले बेल्दैछ। ओइ आज इस्कुसको मोमो। अतिशय आइपुगेको छैन।
मोमो।
मम्स खै आइपुग्यो?
रेडी भयो।
यही हो, रेडी भयो।
सुप, अचार।
छोरी पनि आइपुग्यो। सुप। यहाँ आमा, यहाँ मेरो बुढी, यहाँ म।
बुढी त देखेन, बुढीको त भुँडी मात्रै देखाइदियो त।
ल।
के प्रकार सुप?
सुकुसको मोमो, सुकुस
सुँगुरको मासुको मोमो।
खाएर हामी अब हिँडेको आमाहरूलाई लिएर फेरि घर हेर्नु। अतिसाको मोमो पार्टी सक्यो। अहिले हेरेर आएको घर पनि मन पर्यो, तर अब अलिकति प्राइसमा यताउता गडबड छ है, यहीँ छेउमै। र अब बाई होइन, अब हामीले हेरेर आयो, सबै सुत्यो। बाई।